So hello everyone, so this is our daily vlog. So a day in my life है। सो अब मेरो दिन कसरी बित्छ र के हुन्छ त्यही कुरा तपाईँको माझमा ल्याउँदैछु। अनि त्यही हो, भ्लगमा अलिकति रिच बढिरहेको बेला चाहिँ अहिले अलिकति डाउन भयो, किनकि केही कामको लागि बाहिर यताउति गर्दाखेरि भ्लगमा खासै टाइम दिनु पाएको छैन। सो अहिले चाहिँ म चाहिँ आर्टमै छु। सो अनि के के कति गर्छु त्यो सबैहरू तपाईँहरूलाई देखाउँछु।
खाइसक्यो?
हँ? खानु ला अलि एकछिनमा खाने। तपाईँ खानुभयो?
भर्खर त आएको।
कहाँ गएर आउनुभयो?
बजारमा पानी किन्दै।
ए ठिक। So lazy day. अनि अहिले हामी चाहिँ A3बाट A4मा सरिसक्यौँ। मैले हिजो पनि अनबक्सिङ त गरेको थिएँ। अनि सो A4मा हामी गइसक्यौँ। सो अहिले A3बाट हामी डाउन भएर चाहिँ A4मा गएको छौँ, किनकि A3को फ्रेम पाउन लास्टै गाह्रो, कि उतै जानुपर्ने, टाइम नहुने। अनि तिनवटा जति A3को फ्रेम चाहिएको थियो, अहिलेसम्म पनि आएको छैन। अनि त्यही भएर हामी A4मा झरिसक्यौँ। सो यो पनि बवाल छ। अनि यसलाई हामी काम गर्नेछौँ। अनि let's see what's happen. दिन कसरी बित्छ, के कस्तो हुन्छ, अब त्यही कुराहरू तपाईँहरूको माझ लिएर आउँछु। अनि अलिकति घाँटी दुखिरहेछ आज, खै किन के हो थाहा छैन। सो त्यही हो, let's see. So हामी जाँदैछौँ वाल मण्डेलाको आर्ट बनाउन। सो हामीसँग छ अहिले यामाहा क्रुक्स। सो त्यही हो, वाल मन्डेको लागि वाल मण्डेला बनाउन जाँदैछौँ हामी। साथी चाहिँ उता एक्वेरियममा राख्नको लागि प्लान्ट चाहिँ खोजिरहेको छ, त्यो जराहरू केही भेट्छ कि भनेर। ऊ त्यहाँ छ। कहाँ जान्ला हौ? उता पाइहाल्छ नि। सो आजको दिनमा हामी गर्दैछौँ wall art. So Mandela art गर्न जाँदैछौँ हामी वालमा। अहिले यस्तो धुलो लागिसक्यो, ऊ त्यहाँ माथि चढिसक्यो। अनि यो हाम्रो लेलेको बाटो, हामी सर्टकटबाट आएको छौँ। अनि यो लेलेको भ्यू भेट्यो है फाइनल्ली। यसमा चाहिँ मलाई पनि खासै नलेज छैन है, कस्तो खालको प्लान्ट चाहिँ त्यो एक्वेरियमभित्र राख्छ। सो अनि उसले बोन्साई बनाउनलाई पो, ओ my God, ल बोन्साई बनाउने रे गाइज। सो बोन्साईको लागि उता खोजिरहेछ, उसले बोन्साई बनाउनको लागि लिएर आइरहेछ त्यहाँ। अनि यो यामाहा क्रुजको बाइकको चाहिँ सबभन्दा खतरा पार्ट के, माथि सानो हुन्छ, तलको त खत्रै ठुलो के त्यो। कहाँ राख्ने? Start, 3 2 1 go. Neutral अब पुरै ओह्रालो। सो हामी पुगिरहेको छौँ है। स्टार्टै बन्द गरे भइहाल्यो नि। स्टार्ट बन्द गरे भइहाल्यो नि त अनि। हँ? बाइकको त स्टार्टै बन्द हुँदैन नि केटा हो।
भइसक्यो भाइ।
रो गर्न च्याप्प ब्रेक हानेर तात्छ नि यसरी त अनि अफ भयो र। सो फाइनली हाम्रो स्टार्ट पनि अफ भइसक्यो। सो हामी जाँदैछौँ धापाखेल। त्यही हो राइडर। अब अलिकति अफ रोड छ, रोकम रोकम बिस्तारी गिर्खै गिर्खा। टायर सानो छ, चिप्लिन्छ कि भन्ने मलाई डर कि।
गिटारमा त जानिनँ।
सो फाइनली म यता सानमामको घरमा आइसकेँ है। सो लास्ट टाइम मैले यता मण्डेला बनाइरहेको थिएँ, सो अलिकति सकेको थिएन। सो आज फिनिसिङ गर्न हामी आइसक्यौँ। So this is our Mandela. यो मैले भिडियो त अस्ति पनि राखेको थिएँ। सो यो मैले अस्तिदेखि नै बनाएर पहिला रेस्टुरेन्टमा काम गरिरहेको भएर अलिकति टाइम नमिलेर होइन, अनि त्यो अहिले चाहिँ मसँग फ्री टाइम अलि छ, त्यही भएर आज चाहिँ म चाहिँ यसको काम तमाम गर्छु, फिनिस गरेर जान्छ आज यो। अनि यता माछा पालिरहेको छ, सानो सानो माछा। And this is view. So अब हामी हाम्रो काम चाहिँ स्टार्ट गर्न लागिसक्यौँ होइन। सो पहिले यता पूजा गर्दैछ साथीले। सो शुभ कार्यमा मजाले पूजा गर्दैछ है। कहीँ त्यो ब्ल्याक भयो भने फेड हुन्छ कि, त्यो चाहिँ तिमीले त्यहीँ पुस्दाखेरि नै हेर न। सो अचम्म लाग्छ है, अब आफूले बनाएको चिज यति ह्युज र यति खतरा हुँदाखेरि मलाई पनि अलिकति अचम्म चाहिँ लागिरहेछ। सो मैले पनि सकेँ है, हामी दुईजना भएर बनाउँदाखेरि चाहिँ सक्सेस चाहिँ भयौँ है। हाम्रो क्लाइन्टलाई चाहिँ अलिकति चित्त नबुझे हुन्छ, सो चित्त नबुझे अहिले उसलाई चाहिँ, तर अब जिस्किँदा जिस्किँदै यति ठुलो चिज बनाइयो कि सो लाइफमा। सो मलाई चाहिँ एकदम फिलिङ प्राउड है, त्यही हो।
हाम्रो अहिले कलर आउट अफ स्टक भएर हामी कलर किन्न जाँदैछौँ है स्टेसनरीमा। सो खल्तीभरि कट कटे मोडिफाई भट भटे पासाले चलाइरहेको छ। कता होइ तलै तलै। त्यही हो केटा हो, कलर किन्न जाँदै। सो हामीले स्टेसनरी आएर सामान चाहिँ किनिसक्यो है। सो त्यही हो है। त्यही हो, फ्ल्याट ब्रस किनेको है। बादल त दामी देखिरहेको छ। So this is our color है। So we have Yamaha Crux. So once again, so Yamaha Crux start गर्दैछ। खल्तीभरि कट कटे मोडिफाई भट भटे। म बसौँ बस्ने है म। पैसा कसले लाग्यो यार, बिट्टै रहेछ यार पैसा यार।
हो।
अँ न।
हात
1 2 3 Wait.
Wait, wait.
Let's go our Yamaha Crux, Crux Gates, baby. This is, oh my God. This is our art life, है। सो त्यही हो, काम भइरहेछ धमाधम र अब हामी के गर्दैछौँ देखाउनु छ। रमाइलो भइरहेछ है हाम्रो त अब। केटा काम पनि भइरहेछ, रमाइलो भइरहेछ केटा हो। हाम्रो 6-7 घन्टादेखि मण्डेला बनाइरहेको, सो लगभग लगभग काम सकिसक्यो है। So this is our color section. अनि त्यही हो, सो हामी तपाईँलाई मण्डेला पनि देखाउँछौँ है। सो यही हो आजको प्रोजेक्ट हाम्रो। सो लुक एट this, रमाइलो पनि भइरहेछ, जे होस् आफूले बनाएको चिज होइन। सो हेर्दा रमाइलो छ। ठुलो छ फेरि यो, म तपाईँहरूलाई सो फेरि हाम्रो कलर चाहिँ आउट अफ स्टक है। सो कलर किन्न जाँदै, look at my hand, my hand, my hand, babes, oh my God. So त्यही हो, फेरि हामी कलर किन्न जाँदैछौँ। सो this is our खाजा है। सो हामी खाजा खाँदैछौँ। रमाइलो छ है। Look at this. So we have chapatis right now. So दहीमा चाहिँ डिप गरेर खाइरहेछौँ हामी होइन।
सो आज काम धेरै गरेर होला होइन, कपाल पनि पुरै रफ भइसक्यो मेरो होइन। सो टाउकोमा हात हाल्नु पर्ने स्थिति आउँछ कि आर्ट गरेपछि, त्यही भएर हो सबै कलरले रफ भइसक्यो मान्छे। So look at our art. Oh my god, what is this? अब यहाँ एकछिन रेस्ट। सो हाम्रो मण्डेला चाहिँ लगभग लगभग सकिसक्यो है, अब फिनिसिङ बाँकी। सो अहिले चाहिँ यस्तो भइरहेको छ। सो अब यसमा कलर सुक्न बाँकी छ होइन। सो अहिले चाहिँ म चाहिँ भ्यू देखाउँछु तपाईँहरूलाई। सो त्यो माथिबाट प्लेन गर्नु। सो भ्यू चाहिँ खतरा देख्छ। सो काम चाहिँ लगभग लगभग हाम्रो सकिसक्यो है। सो त्यही हो, टाइम ल्याप खिच्नु पनि खिच्नु पाएन। सो त्यही हेर्दैछु म के कति हुन्छ। सो गुड मर्निङ एभ्री वान है। सो हिजोदेखि भ्लग बनाउनु भएको भएर चाहिँ अलिकति मैले त्यति भ्लग चाहिँ खिच्नु पाएन, किनकि काममा एकदम फोकस थिएँ म। अनि एकदम ज्वरो आउला जस्तो भइरहेको छ, थाकियो, जो काम बवालै गरियो। अनि यसपालि रिल्सको लागि पनि मैले धेरै भिडियो खिचेन। सो अलि थाकिरहेको छु बवालै होइन। सो त्यही हो, बाहिर यस्तो छ अहिलेको scene. And now our Mandela is here. So अनि यसमा अब अझै काम पनि धेरै छ हाम्रो होइन। सो यो अब हामी चाँडै सघाउने छौँ कुनै दिन, अब नेक्स्ट टाइमको लागि भनेर राखिरहेको छौँ। सो अब म चाहिँ अहिले चाहिँ घर जाँदैछु, थाकियो, बिरामी होला जस्तो भइसक्यो, अब लास्ट गाह्रो भइरहेछ, त्यही हो। आया